पर्दैन।
सार्वजनिक सुनुवाइ कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पाणीनि गाउँपालिकाका अध्यक्ष आदरणीय दाजु टेकराज न्यौपानेज्यू, उपाध्यक्ष आदरणीय व्यक्तित्व नर्मदा पौडेलज्यू, त्यसै गरी हाम्रो वडाका सचिवज्यू, वडा सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी यो अर्घाखाँची मिडिया हाउस प्रालिका सम्पूर्ण मित्रहरू, सञ्चारकर्मी मित्रहरू, त्यसै गरी जुन हामीले आज लक्ष्य राखेर उपभोक्ता समितिका अध्यक्ष, सचिव र कोषाध्यक्षहरूलाई पनि आमन्त्रण गरेका थियौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो आर्थिक वर्ष 79/80मा गठन भएका उपभोक्ता समितिका अध्यक्ष, सचिव तथा कोषाध्यक्षज्यूहरू सबै, त्यसै गरी हाम्रो स्वास्थ्य चौकीका प्रमुखज्यू लगायत हाम्रो वडाका कर्मचारी मित्रहरू सबैलाई म पाणीनि गाउँपालिका वार्ड नम्बर 7 को तर्फदेखि हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। वडा कार्यालयबाट प्रदान गरिने, वार्षिक रूपमा प्रदान गरिने सम्पूर्ण सेवाहरूको विषयमा जनताप्रति कति गुनासाहरू छन् र सेवा प्रदायकहरूबाट भइगरेका कमी कमजोरीहरूको विषयमा छर्लङ्ग हुनका लागि यो राखिएको सार्वजनिक सुनुवाइ कार्यक्रम हो। यो कार्यक्रममा हाम्रो वडाका सचिवज्यूले हाम्रो वडाको वार्षिक प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ र त्यसमाथि हामीहरूले केही समय यो फ्लोर ओपन गरेर वडा कार्यालयबाट प्रदान गरिएका सेवाहरू, वडा कार्यालयले गरिरहेका विभिन्न गतिविधिहरूको विषयमा यहाँ उठेका केही प्रश्नहरू उठेका छन्। ती प्रश्नहरूलाई यहाँ राख्नुभएकोमा पनि यहाँ प्रश्न राख्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि हरेक कार्यक्रमहरू हामीले सेवा प्रदान गर्दै गर्दा सबै कुरामा हामी दक्ष छौँ भन्ने कुरामा हामी घमण्ड गर्दैनौँ। किनकि हामी पनि यी अभ्यासहरू सिक्दै र यसलाई चाहिँ अब राम्रालाई अनुसरण गर्दै र नराम्रालाई चाहिँ हटाउँदै अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। जनप्रतिनिधिहरू पनि जति कर्मचारीहरू हरेक विषयमा चाहिँ दक्षता हुन्छ, त्यति चाहिँ हामीहरू अन्य अन्य सामाजिक अभियानहरूमा, सामाजिक क्रियाकलापहरूमा हामी चाहिँ त्यो विषयहरूमा दक्ष हुन्छौँ। र यहाँ चाहिँ प्रश्न राख्ने क्रममा जुन हाम्रो इन्द्रबी खनालज्यूले राख्नुभएको छ, उत्पादनमा सपोर्ट भएन, हामीहरूले चाहिँ जुन अहिले उत्पादनमा जोड दिइरहेका कुराहरू, नाराहरू लगाइरहेका छौँ, तर पनि त्यो विषयमा चाहिँ त्यति हाम्रो कार्यालयबाट चाहिँ भएन भन्ने खालको कुरो आएको छ। र यहाँको गुनासो चाहिँ हामीले यसभन्दा अगाडि पनि सुनिरहेका छौँ, किनकि उहाँले एउटा नमुना योग्य काम ग्रामीण क्षेत्रमा पनि एउटा मोमो उत्पादन गर्ने जुन एउटा घरेलु उद्योगको स्थापना गर्नुभएको छ, त्यसका लागि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसलाई सपोर्ट गर्ने त्यो घरेलु तथा साना उद्योग अन्तर्गत पर्ने हुँदा हामीहरूले यो वर्ष चाहिँ हाम्रो नीतिले उहाँलाई कुन कार्यक्रमले सम्बोधन गर्न मिल्छ भन्ने कुरामा नीतिमै अलिकति चाहिँ विवाद भएको कारणले प्रष्ट हुने गरी त्यो कार्यक्रम बनाउन सकेनौँ। र यो वर्ष सकेसम्म सम्बोधन गर्नेछौँ र यदि सकेनौँ भने पनि एउटा नीतिगत व्यवस्था गरेर आगामी वर्ष यस्ता खालका साना तथा घरेलु उद्योगहरूलाई प्रोत्साहन हुने खालका कार्यक्रमहरू हामीले राख्नेछौँ। त्यसै गरी शालिग्राम बेलबासे सरले चाहिँ यो बसाइसराईको मुख्य कारण शिक्षा र स्वास्थ्यको गुणस्तरीयताको विषयमा चाहिँ कुरा गर्नुभएको छ। त्यसै गरी एक वडा एक सचिवको व्यवस्था किन भएन भनेर पनि यो विषय उठाउनु भएको छ। यो विषय अत्यन्तै सान्दर्भिक छ। तर मैले के भन्न चाहन्छु भने यो शिक्षाको विषय जति पनि हामीले हरेक क्षेत्रमा छलफल गरिरहेका छौँ, यो शिक्षा सुधार दिने कसले हो? शिक्षा सुधार्ने स्वयं विद्यालयले नै हो मेरो मान्यता, र स्वयं शिक्षक र यहाँको समुदायले नै हो। किनकि माथिबाट बन्ने नीति नियम पोलिसीहरू अब त्यो त्यस्तै खालका बन्छन्। किनकि माथि अब सरकार, सङ्घीय सरकारमा मन्त्रालयमा बस्नेहरूले मलाई लाग्छ हाम्रा ग्रामीण क्षेत्रका विद्यार्थीहरूको, यहाँका अभिभावकहरूको जुन चाहना छ त्यो चाहना नबुझेकाले बनाएको नीति नियम पनि हुनसक्छ। र त्यसले गर्दा अब हाम्रो वडाको क्षेत्रभित्र भनेको यो शिक्षा र स्वास्थ्य भनेको जुन तिनै तहका सरकारको अधिकारभित्र पर्छ, सूचीभित्र। सङ्घीय सरकारको पनि अधिकार त्यही शिक्षा स्वास्थ्यमा छ, प्रदेश सरकारको अधिकार पनि त्यही शिक्षा स्वास्थ्यमा छ र स्थानीय सरकारको अधिकार पनि केही अधिकारहरू शिक्षा स्वास्थ्यमा निहित छन्। र ती अधिकारहरू जुन हामीले सञ्चालन गर्ने हरेक कार्यक्रमहरू शिक्षा स्वास्थ्य जस्ता महत्त्वपूर्ण र संवेदनशील विषयहरू अब कुनै एउटा सरकारले मात्रै अपनत्व लिने गरी यो संविधानमा व्यवस्था गरेको भए पनि यो केही उपलब्धिमूलक हुन्थ्यो कि जस्तो लाग्छ मलाई। अब तिनै सरकारमा दिएको छ, सरकारहरू त्यसप्रति उत्तरदायी र जवाबदेहितामा कमजोर छन्। किनकि हामीले सङ्घीय सरकारले अहिलेसम्म शिक्षाका विभिन्न नियमावलीहरू, ऐनहरू बनाउन सकेको छैन। संविधान जारी भएको करिब 8 वर्ष भइसक्न थाल्यो। अब यहाँनिर पनि विडम्बना छ र त्यस बिचमा चाहिँ हाम्रो पाणीनि गाउँपालिकाले जुन स्थानीय सरकारले बनाउन पाउने चाहिँ शिक्षा ऐन निर्माण गरेको छ र त्यसबाट सम्भव भएसम्म र सकेसम्मका कार्यक्रमहरू अगाडि बढाएको छ। र यसलाई सुधार गर्नका लागि मैले एउटा कुरा के बिचमा जोड्न चाहन्छु भने हामी जति पनि हामी बिचमा सिर्जना भएका कुराहरूलाई अर्काप्रति फालिदिने र आफू उम्किने खालको जुन वातावरणको सिर्जना भएको छ हाम्रो ग्रामीण क्षेत्रमा, यसलाई चाहिँ अब हामीले चिर्न जरुरी छ। किनकि अहिले एकछिन यहाँ हामीहरू चाहिँ मानव कुनै कर्मचारीप्रति अथवा कुनै जनप्रतिनिधिप्रति हामीले चाहिँ बोल्दा मलाई चाहिँ नराम्रो मान्ने हो कि, मैले राखेका कुराहरू सान्दर्भिक नठान्ने हो कि भन्ने खालको जुन सङ्कोच छ, त्यो चाहिँ एकै ठाउँ हामीले चाहिँ जहाँनिर पोख्न पर्ने त्यहाँनिर हरेक ठाउँमा हामीले पोख्न सकिरहेका छैनौँ। अब हाम्रा विद्यालयहरू सुधार्ने कुरामा यहाँ वडाका 5 जना जनप्रतिनिधि, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षले मात्रै सुधार गर्ने अवस्था छैन, किनकि त्यहाँ विद्यालय व्यवस्थापन समिति गठन गरेको छ, राज्यले त्यो नीतिभित्र रहेर अभिभावक सङ्घ गठन गरेको छ। त्यसै गरी बेला बेलामा अभिभावकहरूलाई बोलाएर विद्यालयमा चाहिँ छलफल तथा अन्तर्क्रिया कार्यक्रमहरू हुन्छन्। त्यसमा पनि हामीहरूले कम्तीमा यो मैले पटक पटक भनिरहेको छु, हरेक विषयमा विषयगत जवाबदेहिता जबसम्म हामीले शिक्षकहरूलाई हाम्रो समग्र समाजले चाहिँ तोक्न सक्दैनौँ तबसम्म शिक्षामा सुधार हुँदैन। तर फेरि त्यो चट्टै सुधार नभएको पनि होइन। हाम्रो परिवेश कस्तो छ, हाम्रो क्षेत्रमा भएका विद्यार्थीहरूको जुन एउटा अभिभावक र विद्यार्थीहरूको शिक्षाप्रतिको लगनशीलता कस्तो छ, त्यसले पनि त्यो शिक्षाको गुणस्तरमा भर पर्छ। किनकि हामीहरू अभिभावकहरू आफ्ना बच्चा बच्चीहरूलाई पढाउने कुरामा ध्यानै नदिने, अनि विद्यालयले महिनामा एक दिन अभिभावकलाई विद्यालयमा आइदिनुहोस् भनेर बोलाउँदा पनि ए तपाईँहरू बसेर मिलाउनुहोस् न, हामी किन आउनु पऱ्यो, पढाउने तपाईँहरूले हो र हामीले आएर के गर्ने हो र भन्ने जस्ता जवाब पनि हामीले बेला बेलामा सुन्ने गरेका छौँ।
कार्यक्रम भ्याउनुहोस्, भेट्न आउँछु म
त्यसले गर्दा हरेक व्यक्ति, हरेक निकाय, हरेक सङ्घ संस्थाका मान्छेहरू यो शिक्षाप्रति जबसम्म हामी सक्रिय बन्दैनौँ तबसम्म शिक्षा सुधार गर्न हाम्रो राज्यको यो जुन नीति नियम र पोलिसी छ यसले सक्दैन भन्ने हाम्रो ठहर छ। यसमा चाहिँ अब सुधार्नका लागि हाम्रो वडा कार्यालयको तर्फबाट गर्नुपर्ने पहलहरू हामीले आगामी वर्ष चाहिँ अत्यन्तै कुनै पनि सङ्कोच नराखिकन गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हेलो, कार्यक्रम भ्याउनुहोस्, हामी भेट्न यहाँ आउँछौँ।
यो सचिवको विषयमा चाहिँ हामीहरूले गाउँपालिकामा पटक पटक भनिरहेका छौँ।
ए बिमनाजी ल।
अब प्रमुख प्रशासकीय अधिकृतदेखि गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ र यो कर्मचारी अभावका कारण पनि प्रत्येक वडामा सचिवको व्यवस्थापन हुन सकेको छैन र लोकसेवा आयोगको परीक्षा दिएर अथवा लोकसेवा आयोगको परीक्षा दिएर नियुक्ति लिएर हाम्रो गाउँपालिकामा आएका कर्मचारीहरूलाई पनि एक वर्ष नहुँदै अब सरुवाको पत्र दिएका कारणले पनि यो समस्या यथावत रहिराखेको छ। त्यसै गरी हाम्रो पदमबहादुर श्रेष्ठ प्रधानज्यूले राख्नुभएको छ शिक्षा स्वास्थ्य रोजगार औषधि जुन एक्सपायर हुन थालेका औषधिहरूको चाहिँ कुरो आएको छ यहाँ, अत्यन्तै महत्त्वपूर्ण विषय छ। यो विषय हामीले गाउँ कार्यपालिकाको बैठकमा शिक्षा शाखाका प्रमुखलाई राखेर पटक पटक भनिरहेका छौँ। स्वास्थ्य शाखाका प्रमुखलाई राखेर यो किन चाहिँ एक्सपायर भएका औषधिहरू मगाउनुहुन्छ तपाईँहरूले? अब यो टेन्डर प्रक्रिया त हो, तर टेन्डर प्रक्रियामा पनि कुनै न कुनै मापदण्ड त तोक्न मिल्छ। त्यो मापदण्डमा कम्तीमा हामीले एक वर्ष दिन चाहिँ म्याद रहेका मात्रै औषधि खरिद गर्ने गरी योजना बनाएर चाहिँ त्यो सूचना आह्वान गरेर चाहिँ अब जुन सप्लायर्सवाला कम्पनीहरू हुन् उनीहरूसँग पनि राम्रोसँग कुरा गरेर मात्रै यो औषधि खरिद गर्न सकिन्छ, ताकि यसले चाहिँ यो हामीले यतिसम्म भन्यौँ कि यो अन्तिम एक महिना दुई महिना मात्रै डेट भएका औषधि खरिद गर्नु भनेको त्यहाँनिर तपाईँहरूको पनि केही न केही विषयमा संलग्नता छ कि भन्ने शङ्का चाहिँ हामी जनप्रतिनिधिलाई समेत सिर्जना भएको छ भनेर समेत हामीले यो विषय छलफल गरेका छौँ र मलाई लाग्छ यो वर्षदेखि चाहिँ त्यस्तो हुने छैन भनेर उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यो कुरा हाम्रो यहाँ स्वास्थ्य चौकीको प्रमुखज्यू पनि हुनुहुन्छ, उहाँले प्राप्त गरिरहेका औषधिहरूको अवस्था कस्तो छ त्यो विषयमा पनि उहाँले हामीलाई चाहिँ जानकारी गराउनु हुनेछ र त्यस्तो खास सायद मलाई लाग्छ अहिले अलिकति सुध्रेको चाहिँ महसुस गरेका छौँ। त्यसै गरी बेदुराम घिमिरेज्यूले यो मेलमिलाप केन्द्र हुँदाहुँदै किन वडा कार्यालयले चाहिँ मुद्दा मिलाउने कार्य गर्यो, यसमा चाहिँ मेलमिलाप केन्द्रहरू ओझेलमा परे भन्ने खालको कुरो गर्नुभएको छ। यो अत्यन्तै हामीलाई त यो सहयोगी पक्ष हो, किनकि वडा कार्यालयको काम एकदमै बढी छ। त्यसले गर्दा यो गाउँघरमा भएका मुद्दा मामिलाहरू कम्तीमा मेलमिलाप केन्द्रलाई पुनर्गठन गरेर अब हिजो हामीले 74 सालमा एक खालको एउटा गठन गरेका थियौँ र त्यसको अब पुनर्गठन गर्ने बेला भएको छ र आज संजोगले हाम्रो न्यायिक समितिको संयोजक पनि यहीँ उपस्थित हुनुभएको छ। यो विषय चाहिँ यहाँले अब हाम्रो पाणीनि गाउँपालिकाका 8वटै वडामा मेलमिलाप केन्द्र पुनर्गठन गर्ने गरी र यो वडा अध्यक्षलाई झैझगडाको विषयबाट टाढा राख्ने गरी यो व्यवस्था गरिदिएमा सुनमा सुगन्ध हुने थियो भन्ने मैले अपेक्षा गरेको छु। त्यसै गरी कृष्ण पोखरेल सरले पनि एउटा यो जुन हाम्रो प्रतिवेदनमाथि अथवा योजनाहरूको विषयमा कुरा उठाउनु भएको छ। हामीले 35वटा योजना वडाले निर्माण गरेका छन् भने गाउँपालिकाका 4-5वटा योजना मात्रै छन् र प्रदेश सरकारले हाम्रो वडाभित्र सुरु गरेका खानेपानी आयोजनाहरूमा केही रकम सानो सानो रकम चाहिँ त्यो क्रमागत रूपमै विनियोजन गरेको थियो भने एउटा चाहिँ हामीले चाहिँ यो घुम्टी गोठाका टोल मालिका भनेर मोटर बाटोको लागि 10 लाख रुपियाँ बजेट हामीले यो क्षेत्र विकास कार्यक्रमबाट मागेका थियौँ र त्यो कार्यक्रम चाहिँ हाम्रो वडामा सम्पन्न पनि भएको छ र त्यो बाटो धेरै लामो समयदेखि हामीले जोड्ने प्रयास गरेका थियौँ र दुःख सुख जोडे तापनि सहज रूपमा गाडी हिँड्ने अवस्था थिएन र अहिलेदेखि चाहिँ म हिजो पनि त्यो बाटो अनुगमन गरेर आउँदा त्यही बाटो हामीहरू चाहिँ मालिकादेखि घुम्टीसम्म के अरे यो हाम्रो बोर्डिङसम्म आयौँ। अहिले पनि त्यो बाटोको अवस्था राम्रै रहेछ। त्यसले गर्दा त्यो एउटा हाम्रो यो वडाको चाहिँ उपल्लो बेल्ट जुन हाम्रो माथिको चाहिँ दुबीचोर मालिका दर्लाम टाकुरातिर जानका लागि अत्यन्तै सदरमुकामदेखि आउने बाटोको रूपमा चर्चामा आएको बाटो हो। त्यसै गरी अन्य चाहिँ हाम्रो प्रदेश सरकारबाट त्यस्तो आयोजना परेको थिएन र हामीले चाहिँ वडाको बजेटहरूमा चाहिँ सामान्यतया सडक मर्मत सम्भार, खानेपानीको मर्मत सम्भार र साना एक दुईवटा सिँचाइका योजनाहरू र अन्य सामाजिक तथा समावेशीकरणका कार्यक्रमहरू, त्यसै गरी सडकको चाहिँ स्तर उन्नति गर्ने खालका प्रधानमन्त्री स्वरोजगारसँग म्याचिङका कार्यक्रमहरू राखेका थियौँ र त्यसरी चाहिँ हामीले योजना विनियोजन गरेका छौँ र यहाँहरूलाई आवश्यक पर्दा हाम्रो किताबमा पनि छ, त्यो जति बेला पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी लक्ष्मण नेउपानेज्यूले जुन उत्पादनमा भएका वस्तुहरू बजारको व्यवस्था भएन, माटो परीक्षणमा चाहिँ पटक पटक समयमा चाहिँ माटो परीक्षण गरिदिनु पर्यो, यो अध्ययन अवलोकन भ्रमणको प्रतिफल कस्तो छ यसको समीक्षा गरियोस् भनेर चाहिँ प्रश्न राख्नुभएको थियो। यो प्रश्न पनि अत्यन्तै सान्दर्भिक छ र हामीहरूले कस्तो भन्दा यो कृषि र पशुपालनमा अत्यन्तै यो शिक्षा र स्वास्थ्य जस्तो भइसकेको छ अहिले, किनकि हामीहरूले अनुदान दिन्छौँ, अनुदान दिएको किसानलाई पनि सन्तुष्टि छैन, नलिएको किसान पनि सन्तुष्टि हुनुहुन्न। अब गर्ने के हो? अनुदान लिनुभएको किसानले मैले पाएँ तर मैले मात्रै पाउनु पर्थ्यो, अर्को छिमेकीको किसानले किन पायो भन्ने खालको क्वेसनहरू पनि बेला बेला उठाउनुहुन्छ होइन। अनि एकातिर व्यावसायिक कृषक हुनुहुन्छ, हामीले कृषकहरूलाई दुई भागमा वर्गीकरण गरेका छौँ। एकातर्फ व्यावसायिक कृषक हुनुहुन्छ भने एकातिर चाहिँ रैथाने कृषकहरू हुनुहुन्छ। व्यावसायिक कृषकलाई सम्बोधन हुने खालका कार्यक्रम बनाऊ। हामी के सौताका छोरा हौँ? हामी लामो समयदेखि प्रापूर्वकालदेखि किसान पेसा अँगालेर बसिरहेका मान्छेहरूलाई हामीले चाहिँ सम्बोधन नगर्ने, अनि तपाईँहरूले चाहिँ 2-4 किलो चाहिँ गोपी बेचो भन्दैमा उसलाई मात्रै अनुदान दिएर चाहिँ कसरी किसानको उत्थान हुन्छ भनेर यो आवाज चाहिँ जताततै हामी हिँड्दा डुल्दा गाउँघरमा हिँड्दा जहिले पनि सुनिरहेका छौँ। यसलाई चाहिँ मेरो मान्यता के छ भने यो गाउँपालिकामा पनि मैले पटक पटक कुरा उठाइरहेको छु र प्रदेश सरकार र सङ्घीय सरकारका सांसदहरूलाई पनि यो विषय हामीले बेला बेलामा राख्ने गरेका छौँ। जबसम्म हामीहरूले किन्ने कृषिजन्य सामग्रीहरू छन् यसमा अनुदानको व्यवस्था गर्न सक्दैनौँ तबसम्म हाम्रो किसानको यो जति पनि हामीले चाहिँ यो लगानी गरेका छौँ यो बिना अर्थमा लगानी खेर गइरहेको छ। जस्तै हाम्रो नेपाल सरकारले सङ्घीय सरकारले जुन रासायनिक मलमा अनुदान दिएको छ, मलाई लाग्छ युरियाको बोरा बाहिर बजारमा नेपाल सरकारले अनुदान नदिने हो भने 3000-3500 पर्छ होला अहिले, तर हामीले 1000-1200मा त्यो बोरा यहाँ गाउँसम्म किन्न पाएका छौँ। त्यो के हो भन्दा नेपाल सरकारले मल खरिदमा दिएको अनुदानका कारणले त्यो त्यति सस्तो आएको, डिएपीको पनि त्यही हो। र अब हामीलाई चाहिएको के छ भन्दा हामीले यहाँ व्यावसायिक रूपमा पशुपालन गरेका छौँ, व्यावसायिक रूपमा कुखुरा पालन गरेका छौँ, व्यावसायिक रूपमा तरकारी खेती उत्पादन गरेका छौँ भने तरकारी खेतीका लागि आवश्यक पर्ने बिउजन्य पदार्थहरू, त्यसै गरी अन्य प्रविधि मैत्री सामग्रीहरू जुन हामीले एउटा किसानको जुन पसलले चाहिँ बिक्री वितरण गर्छ त्यसमा सिधै हामीले एउटा स्प्रिङ्कल बेच्दा कति अनुदान दिने त राज्यले, अनि कुखुरालाई खुवाउने दाना बेच्दा त्यो बोरामा कति प्रतिशत अनुदान दिन सकिन्छ, त्यसै गरी गएर पशु गाई भैँसीले खाने दानाहरूमा हामीले कति प्रतिशत अनुदान दिन सकिन्छ मलमा जस्तै, त्यसरी दिन सक्यो भने मात्रै एउटा पारदर्शी हिसाबले बल्ल किसानले राहत पाउनुहुन्छ। अन्यथा जसले भैँसी पालेको छ ऊ मात्रै दाना किन्न जान्छ पसल कहाँ, जसले कुखुरा पालेको छ ऊ मात्रै दाना किन्न जान्छ पसले कहाँ, जसले चाहिँ कृषि तरकारी लगाएको छ ऊ मात्रै बिउ किन्न जान्छ पसलमा। त्यसले गर्दा त्यो अनुदान मात्रै मलाई लाग्छ यो दुरुपयोग नभइकन किसानले प्राप्त हुने अनुदान मलाई लाग्छ हाम्रा छिमेकी राष्ट्रहरूमा पनि त्यो खालको अभ्यास भारतमा मैले भएको मैले सूचना पाएको छु र त्यो मात्रै हामीले अङ्गीकार गर्न सक्यौँ भने बल्ल हामी सफल हुन्छौँ। अन्यथा अहिले प्रदेशले बजेट बनाउँछ, कुनै राजनीतिक दलको मान्छे गएर लु यो फर्ममा यति बजेट हालिदियो भनेपछि त्यो बजेट पर्छ, तर यहाँ निर्वाचित जनप्रतिनिधिले सिफारिस गरेर लाछाप लाएर पठाएका योजनाहरू उता रद्दिया टोकरीमा फालिदिएर त्यहाँ कुन कुन दलले चाहिँ अब कुन कुन दलका मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले पेस गरेका आयोजनाहरू ट्वाक्क ट्वाक्क पर्छन्, बाँकी चाहिँ वैधानिक संस्थाले पेस गरेका आयोजनाहरू नपर्ने संस्कार अहिले हाम्रो सङ्घदेखि प्रदेशदेखि स्थानीय तहसम्म यो अभ्यास भइरहेको छ। त्यसै गरी कोल्ड स्टोर कहिले बन्छ भन्ने कुरा आएको छ। जुन हाम्रो वार्डमा भएको उत्पादनलाई मलाई लाग्छ यो वडामै कोल्ड स्टोरको आवश्यकता पर्दैन।
किनकि कोल्ड स्टोर भनेको एउटा स्थानीय तहमा एउटा कोल्ड स्टोर, राम्रो कोल्ड स्टोर स्थापित गर्न सक्यौँ भने हाम्रो क्षेत्रमा भएका सबै उत्पादनहरू त्यहाँ स्टोर गर्न सकिन्छ र आवश्यक परेको बेलामा, बजारले माग गरेको बेलामा ती वस्तुहरू बेच्न सकिन्छ भन्ने हाम्रो चाहिँ यस विषयमा मेरो धारणा यो रहेको छ। त्यसै गरी चिन्तामणि सरले पनि जुन बाँझो जग्गा कसरी सदुपयोग गर्ने भनेर राख्नुभएको छ, यो अत्यन्तै राम्रो प्रश्न छ। किनकि हाम्रो अहिले ग्रामीण क्षेत्रमा धेरै मान्छेहरू बसाइसराई गरेर बाहिर जाने, रोजगारीको हिसाबले पनि बाहिर जाने, त्यसले गर्दा जग्गाहरू धेरै बाँझो रहेका छन् र यी बाँझो जग्गाहरूलाई पनि सदुपयोग गर्ने गरी अगाडि बढ्न अब कुनै न कुनै एउटा नीति बनाएर हाम्रो गाउँपालिका लगायत वडाले चाहिँ संयुक्त रूपमा एउटा नीति बनाएर अगाडि बढ्नुपर्ने हामीले देखिरहेका छौँ। र सबै यी कार्यक्रमहरू र त्यसै गरी तुलसीराम पौडेल सरले राख्नुभएको छ यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा मान्छेहरू दोहोरिए भन्ने कुरा, यसमा चाहिँ 30% मान्छेहरू हाम्रो सचिवज्यूले पनि भनिसक्नु भएको छ, विपन्नता हेरेर हामीले दोहोऱ्याउन सक्छौँ। त्यसै गरी यो वालका कुराहरू छन्। वालमा चाहिँ प्रधानमन्त्री रोजगारमा छनौट भएका मान्छेहरू एक त त्यसै पनि अदक्ष खालका चाहिँ मिस्त्रीहरू हामीले छनौट गरिरहेका छौँ। त्यसको दैनिक ज्याला पनि अत्यन्तै कम छ। अहिले गाउँमा चाहिँ एकजना मान्छे कसैकोमा काम गर्न गयो भने 1000 कमाउँछ भने प्रधानमन्त्री रोजगारको दिनभरिको ज्याला जम्मा 631 रुपियाँ छ। त्यसले गर्दा हामीले दिएको जुन रकम छ त्यो रकम पनि उहाँहरूको श्रम अनुसारको रकम नभएका कारणले पनि यसको गुणस्तरीयता त्यति राम्रो भएको हामीले देखेका छैनौँ। त्यसै गरी यो मलमा जुन प्राङ्गारिक मलमा शुल्क लिएको भन्ने कुरा यो कस्तो भन्दा अन्य वडाहरूमा मल पुर्याउनका लागि ढुवानी बापत चाहिँ 2 रुपियाँ किलो उठाउने भन्ने निर्णय भएको थियो गाउँपालिकाले, र हाम्रो वडामा पनि फेरि अडगुरीमा चाहिँ बिना पैसा मल वितरण गरियो र अन्य 7वटा वार्डमा पैसा लिएर मल वितरण गरियो भन्ने चाहिँ यो जनगुनासो सिर्जना हुन्छ भनेर पनि यो गाउँपालिकाकै निर्देशनमा हामीले चाहिँ सामान्य शुल्क लिएर यो 7 नम्बरमा पनि त्यो मल वितरण गरेका हौँ। त्यसै गरी ट्रान्सपोर्टेसनमा अनुदानका कुराहरू छन् र यो अनुदानमा मैले के भन्न चाहन्छु भने मैले अघि पनि भनिसकेँ मेरो धारणा, जबसम्म हामीले किसानलाई आवश्यक पर्ने वस्तुमा अनुदानको उचित व्यवस्था गर्न सक्दैनौँ तबसम्म उयो हाम्रो रामप्रसाद पोखरेलले भने जस्तै अब किसानहरूमै समस्या छ। हिजो हामीले यहाँ डेरीमा जुन दुध अनुदान दिइरहेका छौँ पाणीनि गाउँपालिकामा, अब हाम्रै वडामा चाहिँ एउटा डेरी स्थापना भएको थियो, त्यो डेरी अहिले बन्द भइसकेको छ र हिजो त्यो डेरीमा दुध बेच्ने किसानहरूले दुधमा अनुदान लिएर त्यो सदुपयोग पनि 1-2 वर्ष गर्नुभएको थियो। त्यति बेला पनि हामीले यसो हेर्थ्यौँ, अब अलिकति चाहिँ यहाँ वास्तविक उत्पादन भएको र आएको सिफारिस चाहिँ फरक हुन्थ्यो। किनकि हामी चाहिँ हरेक विषयमा बढी आशा बढी गर्छौँ त्यो र सही कुरा अगाडि नसारेर आशाका कुराहरू बढी अगाडि सार्दा पनि यो किसानहरूमा अलिकति समस्या आइरहेको छ। यसलाई चाहिँ हामीहरूले अत्यन्तै जुन भन्यौँ हामीले चाहिँ मान्छेले उत्पादनका आधारमा अनुदान दिँदा पनि समस्या आयो, किनकि त्यो सिफारिस गर्ने निकायले वास्तविक उत्पादनलाई चाहिँ सिफारिस गरिदिएन। त्यसले गर्दा किसानलाई चाहिने सामग्रीमा अनुदान दिन सक्यो भने मात्रै, र त्यो पनि कस्तो भन्दा छिमेकी जुन हाम्रो भारत चाहिँ अहिले छिमेकमा छ, मधेसमा त्यो चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ फेरि, किनकि अब त्यो अनुदानको सामग्री किनेर भारततिर पनि जान सक्छ, बिक्री हुनसक्छ, त्यो त्यहाँ पनि सचेतना अपनाउनु पर्ने जरुरी छ। जस्तै एकपटक चाहिँ हाम्रो नेपालको जुन आयल निगमको दरभन्दा भारतको आयल निगमको दर कम थियो र यो रूपन्देही, कपिलवस्तु, नवलपरासी जस्ता जिल्लाहरूमा भारतबाट डिजेल र पेट्रोल हाल्नका लागि अधिकांश मान्छेहरू नेपाल आउँथे। त्यसले गर्दा भोलि त्यो अनुदानमा पनि राम्रोसँग सोचेर राज्यले नीति बनाउनु पर्ने अवस्था देखिएको छ। त्यसै गरी अब अनुदानलाई यो।